यो केरा कति जान्छ यो अनुमान गरिदिनुहोस् हामीलाई। हेर्नुहोस्, यो केरा अनुमान गरिदिनुहोस्, यो कति हुन्छ?
यो केराले कति फाइदा हुन्छ?
स्याउ सुद्धा ल्याएर देखाउँछौँ हामी, यो अनुमान गरिदिनुहोस्। अब हामीले यस्तो गरेर पछि
मेरो कमला बुढा कि मेरो मैले भित्र रुममा राख्न लागेको सामान, मेरो सामान सबै उठाएन यहाँ ल्याइदिने र मेरो छेउतिर त्यति बेच लागेको सामान किन नल्याउने?
के भन्छ सर हामी यहाँ?
यहाँले
के सामान हो तपाईँको?
तर मेरो तरकारी अनि मैले कौरबाट हाट बजार आज मङ्गलबार हाट बजार लाग्छ, हाट बजारबाट खरिदेर ल्याएको सामान हो है त्यो।
कोठामा राख्न लाग्यो।
मेरो सामान 20,000को हो, त्यो सामान अहिले यहाँ पत्ता लगाएको छैन।
के हो?
मेरो नाम रिता पुन मगर हो, घर मेरो रोल्पा हो,
अनि
ए
अनि मेरो 3 क्यारेट स्याउ हो। त्यो स्याउको त मलाई बाल मतलब छैन। स्याउ त किन्दा कि 2400 रुपियाँ पऱ्यो एक पेटी।
कति पैसा, कति मूल्यको?
ल 2400ले कति हुन्छ अब खट्नुहोस् होइन। मलाई के भन्नुभयो भने एउटा यहाँ उपनगरपालिकाको हाकिमी हुनुहुन्छ अथवा हुनुहुन्न, रोल्पाको मान्छे आएर उपनगरपालिकामा अथवा यहाँ दाङ जिल्लामा आएर बोल्न पाउने अधिकार छैन हो। त्यही कारणले गर्दा मैले यति पीडामा परेर यही मात्रै यति मात्रै म बोल्न चाहेँ। भात घिचेर खाने मान्छेलाई मैले सुकमा यिनीहरूले भात घिच्न दिन्नन् भनेपछि के गरेर हामी खाने? हामीलाई यो उपनगरपालिकाले सिकाइदियोस्।
मेरो सामान ल्याइयो भन्दा तरकारी ल्याइयो मेरो धेरै।
तपाईँ कति थियो?
कति भन्दा मिनिमम मेरो 10 क्यारेट टमाटर, 3-4 बोरा काउली, 2-3 बोरा भेडे, 1 बोरा सिमी, त्यस्तै मुला अनि त्यस्तै पिरो खुर्सानी गरेर मिनिमम मेरो ल 40-45 हजारको काँक्रा गरेर मैले मेरोले उठाएको छैन, त्यस्तै मैले त्यही छोडिदिएको छु। उहाँहरूले एकजनाको कसैको उठाउने कसैको नउठाउने गर्नुभयो, पक्ष विपक्ष भइरहेका छ। काम गरेर खाना लाग्यो, चोरेर होइन। पढ्न सकेन हामी, काम गरेर खाना आएको। यानि कि यो होइन कि यहाँ हात गरेर मागेर खाएका छैनौँ, हामी कसैलाई चोरेर खाएको छैनौँ, हामीले ठगेर खाएका छौँ।
हामीले पढेको भए पनि यिनीहरूलाई जागिरी दिने होइनन्। उपनगरपालिकामा आएन बोल्न पाइँदैन भन्नेलाई हामीलाई जागिर दिने होइनन् सर, हामीलाई जागिर दिनेवाला होइनन् यिनीहरू।
100 ग्राम पनि हामीले कसैलाई तरकारी ठगेर खाएका छैनौँ हामी।
त्यो मकै मैले उठाएर लग्छु भन्दा भन्दै च्यातेर गाडीमा हालेर ल्याइदिनु।
के भइरहेछ भने सर मुख्य उद्देश्य
यस्तैमा यता यिनको तरकारी ढोग्याको तरकारी, तिरपालले तुराको तरकारी उठाउने, अनि यहाँ दाङबाट बेचिरहने, बाटोमा बेचिरहने मान्छेको तरकारी सधैँ बेच्नेको उठाएको छैन सर। जो रोल्पा सल्यानबाट आएको मान्छेको त उठेको छ क्या तरकारी पनि।
1 क्यारेट पनि आएको छैन, एउटा बोरी पनि आएको छैन, एउटा बोरी पनि आएको छैन।
मैले त यति पनि भेटाएको छैन सर।
तर एउटा कुरा के भने चाहिँ जस्तै सामान मान्छेले लग्यौँ भन्नु पर्ने छ, बेच्ने कहाँ ठाउँ छैन, हो कि नै? अब हातमा त बेच्ने कुरा भएन, दुई दुईवटा स्याउ लगेर बेच्ने।
कतिको काटेको? 1500।
हेर्नुहोस् 1500 रुपियाँ।
आजै काटेको?
सामान पाउँदैन उसले।
के सामान थियो र?
ठेला तपाईँको, म तपाईँलाई एउटै उदाहरण दिन्छु। तुलसीपुर उपमहानगरपालिकाभित्र अव्यवस्थित रूपले ठेला व्यापार गर्न पाइन्छ भनेर बाहिरबाट ठेला ल्याएर पनि यहाँ व्यापार गर्ने एउटा थलो बन्यो। जस्तो हिजो मात्रै एउटा तपाईँ कहाँको व्यापारी हो भन्दाखेरि म चाहिँ शान्तिनगरको हो, म बागबारीमा व्यापार गर्थेँ, म यो ठाउँमा व्यापार गर्थेँ, तर यहाँ आएर व्यापार गरिरहेको छु ठेलामा। व्यापार भन्नाले देशी विदेशी, जस्तो स्वदेशी होस् या विदेशी होस्, हामीले सबैलाई समान हिसाबले अव्यवस्थित रूपले ठेला व्यापार गर्ने व्यवसायहरूलाई कमसेकम व्यवस्थित रूपले व्यवसाय गर्नुहोस्। तपाईँहरूलाई व्यापार गर्नेमा कुनै रोकटोक छैन, तर कमसेकम बजारको संरचना स्वरूप बिग्रिने गरी ठेला यत्र तत्र सर्वत्र मान्छे के अरे यात्रुहरू हिँड्ने ठाउँ छैन, गाडी घोडा हिँड्ने ठाउँ छैन, ठेला बिचमा राखेर व्यवसाय गर्ने होला। कसैले ठेलाले अब आउँदैछ, तुलसीपुर उपमहानगरपालिकाबाट अनुगमन आउँदैछ, हाम्रा ठेलाहरू चाहिँ के अरे लिन आउँदैछ, अनुगमन गर्दैछ भनेर कोही अलिक चलाक बनेर ठेला लुकायो होला, त्यो म मान्न सक्छु।